मम्मी, अहिले भर्खर फोन आएको थियो, नन्द आउँदै हुनुहुन्छ अरे, नन्द। ए हो र? ल ल ल, उसो भए त्यसलाई एकदम मनपर्ने मनपर्ने खाना पकाए। त्यसलाई एकदम भुटेको मात्रै मनपर्छ, त्यसलाई सब्जी पनि मजाले परपरी भुट, हरियो सागपात साह्रै मनपर्छ, मुन्टा ल्याएर पका। अनि साह्रै मन पराउँछ त्यो अर्को त्यो महँगो खालको दाल हुन्छ नि, त्यो बजारमा के नाम त्यसको पनि आएन, हो त्यो दाल साह्रै मन पराउँछ, त्यो पनि ल्याएर पकाइहाल। त्यसलाई एकदम राम्रो राम्रो मिठो मिठो मात्रै पकाए। लु छिटो छिटो गर गर, ढिलो हुन्छ, त्यसलाई भोकाउँछ फेरि गाडीमा आउँदा आउँदै भोकाउँछ जहिले पनि। लु छिटो पका छिटो। बरु म पनि पो आउनु पर्यो सघाउनलाई, मेरो हातको खाना त्यसलाई साह्रै मिठो लाग्छ। अनि तपाईँले त टाउको दुखेको छ भन्नुहुन्थ्यो त। होस् मम्मी, म आफै पकाउँछु। होस्, त्यहीँ बसिराख्नु न तपाईँ, आराम गर्नु, टाउको दुखेको छ सुत्नु न, म आफै पकाउँछु। ल म पकाउँछु है। ए अलिअलि दुखेको पनि निको भइहाल्छ नि, तिमी चिन्तै नगर न। पर्दैन क्या मम्मी, पर्दैन, म आफै पकाउँछु। ए हो, ल ल उसो भए ल। कस्तो टाउको पनि दुखिराखेको छ। ए साँच्ची बुहारी सुन त, के भयो फेरि मम्मी? 2 केजी खसीको मासु लिएर आऊ है, उसलाई साह्रै खसीको मासु मनपर्छ, भुटेको मनपर्छ। बिचरी उहाँ खान पाउँथी पाउँदिन थिए उसको घरमा, अब यहाँ बसिन्जेल त त्यसलाई मजाले भुटेर दिनुपर्छ। ल जाऊ लिएर आऊ। ए हो, आज मासु पकाउने हो? ल हस् मम्मी, हस् हस्, गएँ है म। ल ल ल, छिटो आउनु है फेरि, त्यो भोकाएर आउँछ, छिटो पकाएर दिनुपर्छ। केही समयपछि। मम्मी ल्याउन त ल्याएँ कि, तर कराईमा पकाउँदा फुपूको दाँतले हुँदैन होला, सिटी लाएर पकाउँछु है। फुपू? अँ फुपू त अनि को सोच्नु भएको थियो र मम्मी? को हुनु नि, म त मेरो छोरी पो आउने भई भनेर खुसी भएको त। सुन त, त्यो मासु लगेर फ्रिजमा राखिहाल, अहिले फेरि आइपुग्छिन्, गन्धले नै थाहा पाउँछिन् मासुको त। यो बुढीको नौटङ्की त ती अलक्षिणी छिन् भने ती दाँतै नभएकी बुढीलाई किन खुवाउनु पर्यो मासु? पस्याउनु परेको छैन, सबै चुस्तै फाल्दै गर्छिन्, परेको छैन, लगेर राखिहाल फ्रिजमा राख्न, अहिले फेरि आइपुग्छिन् तेरी आमा। धन्न सुरुमै भने, यदि पकाएर बनेको थियो भने बर्बादै हुन्थ्यो, खेरै जान्थ्यो। त्यो बुढीलाई दिन्छु म त्यत्रो महँगो खसीको मासु, कम्ता महँगो छैन।